यो म लान्थेँ नि, यो म लान्थेँ नि, यो सबै फुटायो।
लाने तर उतै पुऱ्याइदिन्छु म फेरि। लैजाऊ न, लैजाऊ त, फ्रीमा लानु, पैसा एक पैसा चाहिएन छ्या।
अनि नगर्नु नगर्नु भन्दा चाहिँ किन फुटाउनु भएको त अनि?
पैसा दिनुपर्छ भने ठगामान भएको होला, पर्दैन।
होइन, यो नफुटाएको म पैसा दिएर भए पनि लान्थेँ नि।
लु नि त, लानु त, अब के भयो त?
यो के गरेको नि?
मलाई थाहै भएन नि त नि, म त आफ्नो घरको काम पो गरेको त, बाहिरको मान्छे आएर त्यसो लान्छु नि लान्छु नि भने त लगी पो हाल्नुपर्छ त, के हेरिराखेको जोखाना बेलामा।
अब एकछिन छोड्नु हुँदैन यसरी 24 घन्टा अहिले ड्युटी गर्नुहुन्छ अनि कहाँ सक्नु मैले?
होइन, यसो त नगरेको हुने नि।
बाउले नफोड्ने जस्तो छ है, म आफै फोड्नु पर्यो बिरुवा।
त्यही भएर हजुरहरूले दुःख दिएको कारण मैले पाप हुन्छ, आफै मरेको पाप हुँदैन नि।
मरिसकेको छ त बिरुवा त, मरिगए त उठाएर फ्याल्नु सजिलो राम्रो हुन्छ।
मरेर अनि भनेको आफै मरेको
पानी लाउनु न, पानी
किन लाउँछ यस्तोमा फेरि पानी?
पानी
यसो गरौँ।
गमलामा त फुल रोप्नु हुँदैन, जिग्रिङ्ग पर्छ अरे बाउले भनेको, भुइँमा फुल रोप्नुपर्छ, पाप हुन्छ
त लाउनु पर्छ।
ए दिनु त, दिनु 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 त यहाँ हुन दिनु।
अरे। अनि दिनु त नि फोडिहाल्नु त, फक्क पारेर यस्तो उयोहरूको बिरुवालाई त फ्याँकिहाल्नुपर्छ कि नयाँ नयाँ मात्रै राख्नुपर्छ।
यस्तो गर्छ।
के गर्ने त्यो बन्चरोले?
त्यो आफू
त्यो नफुटाउनु न अस्मिता। हेलो,
भनेको मान्दैन त्यो।
किन नफुटाउनु?
फेरि हेर न,
यस्तो यस्तो पाप राख्नुहुन्छ, यस्तो बिरुवा पाप
फुटा फुटा यस्तो यस्तो
अनि
हुँदैन
गरेर
यस्तो यो त पानी लगाएपछि राम्रो हुन्छ नि त, किन?
बाउले भनेको मलाई पहिला। यस्तो जिग्रिङ्गामा कता पानी हाल्नु त?
बाँचिहाल्छ नि।
यो कसैले बोरामा रोप्छ, कसैले यस्तो उमा रोप्छ, गमलामा रोप्छ कसैले।
के को टेर्छ, टेर्दै टेर्दैन, एउटा टेर्दैन, एउटै टेर्दैन भनेको घमण्डी त त्यो लिचेको बोट झन्डै फाडिहालेको मैले देखिहालेँ कि म फेरि झुकाएर गर्छ काम, यताउता काम गर्नु गयो भने झुकाएर
हामी पनि गमलामा रोप्नु न आपा भन्दाखेरि नमान्ने, मलाई बनाउनु आउँछ तर नमान्ने।
त्यो म रोप्छु न। ए अस्मिता, म लान्छु त्यो फुल, नगर्नु न।
ल ल, त्यहाँ काट्ने
फुटायो।
फुल लानु न त नि, फुल चाहिँ लानु त नि, फोड्नु
होइन नि त, भित्र चाहिँ खन्ने हो, भित्र
फुल चाहिँ कसरी लान त?
त पऱ्यो नि त, लाने त फोड्नु त पऱ्यो त यसरी, नभए त आमा हेर्नु त, यस्तो यस्तो सुक्खा, यस्तो सुक्खामा कहाँ अनि बिरुवा कहाँ हुन्छ नि?
भित्र खन्नु, भित्र। अनि पानी कसरी अडिन्छ त्यहाँ अस्मिता? पानी कसरी अडिन्छ त्यहाँ? अब वरिपरि
उसको मात्रै कुरा छ, फुटाइहाल्यो त्यस्तै गर्नु
हेर्नु है,
अब खुट्टा काट्छ होला हौ।
खुट्टामा हान्ला नि फेरि।
अब खुट्टा काट्यो भने
को लाने भन्ने हुन्छ यो बिरुवा? को लाने?
अब त्यो गमलैसँग लान्थेँ, त्यस्तो फुटाइसकेपछि म केमा लानु
लाने हो,
गमलासँगै लान्छ।
म नि?
नलाने अब
लाने लाने
अब त्यो चोइटा बनाएपछि के लानु नि?
के छ त मलाई त पहिले यो चाहिँ लाने, यो लाने, यो पनि छ त, फोडौँ यसलाई
ए यो राम्रो थियो
नगर
यो लाने नलाने, यो लाने कि नलाने?
नि, यो राम्रो थियो नि, यो राम्रो थियो।
यसलाई पनि फोड्नुपर्छ।
लाने हो त, लाने लाने
लाने।
नलाने, लाने।
हो त, लाने, म लाने।
जिम्बु पनि छ है, यो जिम्बु, जिम्बु मैले उता क्रिस्चियन ठुलो मण्डलीमा देखेको थिएँ।
ए ल, त्यो जिम्बु पनि लान्छु ल। अनि यो पनि लाने भन्दै थियो त किन फोड्नु भएको?
आउन बोकौँ, आउन बोकौँ, बाटोमा पुऱ्याउन लाने भयो,
पर्दैन के होस् न, भोलि पर्सि भोलि नगरेका छ, नगर्न हौ, नगर्न भने
त्यही हुँदै गरोस् न, एकछिन जाने बेलामा लाने हो।
बाटोमा त राख्नै पर्यो।
हो ल यहाँ
मिटर फुट्ला, मिटर फुट्ला है त्यहाँ
लाने भयो त नि यहाँ हुँदैन, मेरो घर छ बाटोमा लाने भने बाटोमा राख्नुपर्छ।
राखिदिनु ल, यहाँ म लान्छु नि त बाइकमा लगाएर।
फाल्दै पर्छ लगेर
ल
त्यति तल चाहिँ किन पुऱ्याउनु भएको?
यो जिम्बु पनि उपहार दिएको लु, यसो खोजेर मुत्रेर राख्नु हुँदैन, अलैँची भेटिन्छ, लक्ष्मी भेटाउनु पर्ने यहाँ, लक्ष्मी भेटाउनु अलैँची होइन, जङ्गली भेटाउने काम छैन यहाँ।
जिम्बु उपहार, जिम्बु चाहिँ मलाई उपहार दिनुभएको हो, हो जिम्बु उपहार हो।
टाउको खाने मैलो बेकारमा। ए हो, यो चाहिँ मैले रोपेको भुइँमा, बाउले भनेको भुइँमा रोप्नुपर्छ अरे बोट बिरुवा फुलहरू, गमलामा जिग्रिङ्ग हुन्छ अरे, पाप हुन्छ अरे भन्ने मान्छे घरमा यस्तो भयो भने चाहिँ अनि के भन्ने नि?
ए हो। अनि यो त अनि के अरे पानी लगायो भने त हुन्छ त, ठिक हुन्छ।
जागिहाल्छ नि। ए त्यो मिटर, ए
ए
ए
नगर, मिटर छ कान्छी यहाँ मिटर
मिटर छ, के भयो त?
पानीको मिटरमा
मिटर भएछ के हो त? आँगन छ नि त, आँगन, आँगन गमला रोप्न, गमलामा रोपौँ न आफा भन्दाखेरि त्यहाँ घिमिरेको जस्तै त्यो आइसक्रिमको त राखेर के राखेर गमलामा रोपौँ न भन्दाखेरि चाहिँ
बाहिर फुटा, बाहिर त्यता फुटा झन्डै मिटर उडाइदियो हेर्नु न, मिटर सोधेको झन्डै उडाइदियो त मिटर।
अनि खुट्टामा लाग्दैन त्यो नहान्ने।
नमान्ने, नमान्ने।
भरे खुट्टामा आयो भने के गर्नु?
बन्द होइन यहाँ फुस्किन्छ भने यस्तो वेल्डिङ गरेको छ
फोहोर भयो त सबै
कसले गरेको त्यो होल्डिङ?
अन्त ऊ बाउले गरेको, बाउ मिस्त्री हो नि त, फाक्कै
ए
सबै फुटा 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 ल बेसी
पार्छ, दादातिर सक्छु म त फक्कै।
अनि त्यो अब
फुटा फुटा, अब चाहिँ म त सकिनँ, अहिले चाहिँ फुटा अरे।
फुटा फुटा फुटा। अब बिग्रेको के
अब को चाहिँ बरु हामी पनि हेरौँ न।
अब अब काम बिगारेर अब चाहिँ कसले गर्ने?
अब चाहिँ हेरौँ न त, फुटा फुटा भन्ने मान्छेले बाउले
कामहरू बिगाऱ्यो त्यहाँदेखि
ए अस्मितालाई चाहिँ नगर होइन, गर कि गर भन्नुपर्छ रहेछ, छोड्दो रहेछ नि त।
आपाले तिमीले त आपा, तिमीले आपा आपा भन्छ जस्तै आपा भन्नु चाहिँ त्यो फुटाउनु, अब चाहिँ फुटाउनु।
अनि फटा गर्नुभयो नि त।
ए र
लु है लु, को छ है कसले यहाँनिर? म त छोरी मान्छे भइहालेँ, तपाईँ छोरा मान्छे यति धेरैजना हुनुहुन्छ, कसले चाहिँ फुटाउन
अनि अघि नगर्नु नगर्नु भन्दा चाहिँ किन
पहिला हामी लान्छ भन्दै थियो त।
सक्छ है त? कसले ऊ उता छ, लाने पनि छ नि त।
यो म लान्थेँ नि, यो म लान्थेँ नि, यो सबै फुटायो।
लाने तर उतै पुऱ्याइदिन्छु म फेरि। लैजाऊ न, लैजाऊ त, फ्रीमा लानु, पैसा एक पैसा चाहिएन छ्या।
अनि नगर्नु नगर्नु भन्दा चाहिँ किन फुटाउनु भएको त अनि?
पैसा दिनुपर्छ भने ठगामान भएको होला, पर्दैन।
होइन, यो नफुटाएको म पैसा दिएर भए पनि लान्थेँ नि।
लु नि त, लानु त, अब के भयो त?
यो के गरेको नि?
मलाई थाहै भएन नि त नि, म त आफ्नो घरको काम पो गरेको त, बाहिरको मान्छे आएर त्यसो लान्छु नि लान्छु नि भने त लगी पो हाल्नुपर्छ त, के हेरिराखेको जोखाना बेलामा।
अब एकछिन छोड्नु हुँदैन यसरी 24 घन्टा अहिले ड्युटी गर्नुहुन्छ अनि कहाँ सक्नु मैले?
होइन, यसो त नगरेको हुने नि।
बाउले नफोड्ने जस्तो छ है, म आफै फोड्नु पर्यो।
त्यही भएर हजुरहरूले दुःख दिएको कारण मैले यही गरेको।
बिरुवा पाप मात्रै हुनुभयो, म नै फोड्नु पर्यो।
तपाईँले फटा काम गर्नुभयो अरे बुवाले भन्नुभएको।
अब नफोड्ने, अब नफोड्ने, यो डह्रो बलियो मान्छे चाहिँ
त्यति नै अरे।
काँचो घाँसहरू डढाएर तर बारीमा हेर्नु भने आगो बलेको काँचो घाँसहरू डढाउनु खोज्छ, घरको म्याचिसहरू सब छोइरहेको धोइराख्नु
नफोड्ने, के गर्नु? अब छोरी मान्छेको काम अब के अचम्मै भयो त।
अनि अब कसरी त्यो बनाउने त?
सबै आफूले हेऱ्यो भने हेऱ्यो, नभए डढाइदिइहाल्छ।
ल ल ल ल ल ल ल।
1 2 3 go,
गो अब भो
5 6 7 go. समीक्षा अधिकारी लु जाँदा 5 6 7 go.
को समीक्षा अधिकारी?
को हो र एक्टर्स?
नाच्छ होला है त्यस्तो
8 कक्षामा रोल
के गर्नु, यस्तो छ
के गर्नुभएको अस्मिता बहिनी?
नम्बर 1 हुने समीक्षा अधिकारी,
बिजोग बिजोग छ, 6 महिना भइसक्यो त
त्यो के गर्नुभएको लु भन्नु,
8 कक्षाको रोल नम्बर 1 समीक्षा अधिकारी।
हामीले मेन्टली काटिसक्यो सबै जान परिवारलाई।
त्यो के गर्नुभएको?
यो यसले फोरेर यो बिरुवा चाहिँ फ्याल्ने, यस्तो मरेको बिरुवाहरू फ्याल्ने, हरियो राख्ने, यो चाहिँ माटो फ्याल्ने, अनि माटोलाई माटोको स्थानमा राख्ने, यसलाई चाहिँ
जनताले सोधिरहनु भएको छ अस्मिता के गरिरहेछ भनेर।
अनि भाँडो चाहिँ खोइ त भाँडो त फुटाइसक्यो भने केमा रोक्नु त?
डढाउनुपर्छ।
अनि माटो त सबै झरेको त।
झरोस् त, माटोको ठाउँमा माटै झरोस् न त, के भयो त? लिप्नुपर्छ आँगन, लिप्नुपर्छ गोबरले भनेको, आँगन पनि गोबरले लिप्नु नहुने अरे।
अब यस्तो कहाँबाट ल्याउने त? सबै छिनाइ त दिइहाल्नु भयो, फुटाइदिइहाल्नु भयो।
रेणुका दिदी भएको चट्टै पार्नुहुन्थ्यो, म त के दाउरा चिर्दाखेरि रेणुका दिदी थियो, यसरी दाउरा चिर्नुहुन्थ्यो,
यसलाई मार्छ भने थर्कमान रात दिन थर्कमान भएर बस्नुहुन्छ राति पनि।
लु त्यो फोहोर भयो, ती फोहोर भयो।
म त के सक्छु र, त्यस्तो पोलियो भए सिकुटे मान्छे छोड्नै सक्दिनँ।
सबै आँगन सफा गर्नु मात्रै उही फोहोर पार्छ अरे, यस्तो गर्छ कि म तेरो भनेको दिदी छ दिदी
रेणुका दिदी त एकै तालमा फकाकी खुवाउनुहुन्छ, गोपाले पनि दिन्छ हाँसेको
एउटा मोबाइल छ, उसको मोबाइल फुटिहाल्यो पछारेर, मेरो मोबाइल त्यसलाई
गोपाले कहाँ छ?
हाँसे।
को गोपाले भनेको?
दिन्छु, त्यो पनि चर्काइसक्यो, सबै डिस्प्ले
को गोपाले रोसेको साथी,
ए
फुटेछ।
पर्वतीको साथी, को गोपा घिमिरेको घरको कुरा गर्छ।
ए
यसरी रेणुका दिदी यसरी दाउरा चिर्दै हुन्थ्यो, म चाहिँ अब बट्टा चिर्दैछु, के गर्नु। त्यतिखेर त क्यामेरा भएको त रेणुका दिदीको पनि आउँथ्यो होला, मेरो मात्रै
होइन मरेको मान्छेहरूको रेल
अब यो चिरेर के भयो?
चिरेर के भयो, माटो निकालेको नि बिरुवा,
अनि माटो चाहिँ कहाँ लाने?
माटो यहीँ छोडिदिने, बिरुवा फ्याल्ने।
बिरुवा कहाँ लाने?
यस्तो के गर्छ यो? कि रोप्नुहुन्छ तपाईँ? रोप्ने हो, लाने हो कि फालिदिनु?
फालिदियो उता, फालिदियो फालिदियो बाल्टी फालिदियो।
नलाने। त्यो माटो चाहिन्छ होला नि त।
यसरी धेरै हल्ला गरौँ। रोसेर सर्प यत्रो सर्प आउँथ्यो, हामी घिमिरे घर चाहिँ सबै हल्ला भएको थियो, रोसेर फुच्चे झारेको थियो सर्पलाई। यत्रो सर्प आउँदा पनि के को हल्ला यसरी भन्थ्यो, यसरी हल्ला गरेको होला। म पनि फाल्नु हिँडेको अब।
छिटो आउनु है अस्मिता।
अब त्यो आगोमा लान्छ, त्यो बालेको छ नि आगो, त्यही लान्छ, त्यो हरियो घाँसहरू डढाउँछ, त्यही लान्छ, त्यो आगो बालेको ठाउँमा क्या, आगो बालेको ठाउँमा लान्छ त्यो आगो
कहाँ लग्यो त हाम्रो अस्मिता बहिनी?
के गर्दैछन् अस्मिताले? ऊ आगो बाल्न थाल्यो फेरि
फोहोर पो आउनु परेन त, कति छ घरमा फोहोर। आमा म के सफा गरेको गरेँ, फोहोर जति सफा गरेँ त्यति बाबाले फोहोर पारेको परे।
अस्मिता बहिनीको व्यवहार
एकछिन हेर्ने मान्छे भनेर कपडा सबै
सफा गरेँ अस्ति कति थियो, अहिले कति छ?
अलिकति अनौठो अनौठो लाग्छ तपाईँहरूलाई।
अस्ति अलिक कम थियो होला, फेरि अहिले भरिहाल्यो।
हामीले जे छ त्यही देखाइरहेका छौँ।
यो हाल्थ्यो पनि मजाले खिच्ने बेला भइरहेको छ।
अस्ति यही बालेको ठाउँमा चाहिँ अस्ति आफ्नो
आफ्नो।
ढुङ्ग्री ल्याएर आउँछ, ढुङ्ग्री आगो फुक्ने, आगो बाल्नु पऱ्यो।
कपडा डढाएको तपाईँहरूले देखिसक्नु भएको छ भिडियोमा।
नल्याउने ल्याउनु न, आउँछ आमा ल्याउनु भनेर त ल्याउनुहुन्न, आमा ढुङ्ग्री ल्याउनु न, आगो फुक्नु
अहिले यहाँ जुन तपाईँले देखिरहनु भएको त्यो माथि
आगो त्यहीँ छ त, ऊ
भनेर त ल्याउनुहुन्न।
कोरेको
आफूले मेन्टली
धुवा आउँदैछ,
र फेरि त्यो
पालिसक्यो, कता आफूले मेन्टली भइस भइस
जानु त अङ्कल, निक्लेको बा लिएर आउनु त छिटो अङ्कल, ढुङ्ग्री
बिरुवा जुन एउटा फुल लिएर चाहिँ यहीँ आगोमा हालिदिइराखेको छ।
धुवा आइरहेछ त।
ल्याउन, ढुङ्ग्री मम्मीलाई मागेर।
आफूले बाउलाई भयो,
यो चाहिँ तपाईँको आगो फुक्ने ठाउँ हो।
अँ ल, मामुले यिनीहरूलाई फुक्नु गर्नु भनेको फोहोर
त्यो परिवारलाई
यहाँ चाहिँ के के डढाउनुहुन्छ?
फ्याल्ने, फोहोरहरू नि के फ्याल्नु, यस्तै घरबाट निस्केको फोहोरहरू।
अनि अस्ति तपाईँको लुगा पनि यहीँ डढाउनु भएको होइन?
हजुर,
तपाईँको लुगा यहीँ डढाउनु भएको होइन?
थोत्रे मात्रै त डराउँदा बस्दा आफ्नो भए पनि आफ्नो दुनियाँको थोत्रे लुगाहरू लाएर यहाँ सुसुमेले बिगारो भन्थ्यो, दुनियाँको थोत्रे मात्रै लुगा लाएर बिगारो तँलाई भन्दै थियो मलाई।
थोत्रे मात्रै लाउँछ, नयाँ नयाँ लुगा डढाउँछ, एक दिन दुई दिन लाउँछ, अनि पसिना आएपछि थोत्रे भयो, अनि फेरि
अब के गर्नु, नलाई त नाङ्गे बस्नु भएन, एउटै लुगा, गरिबी,
तेलमा लगाउने तेल ल्याइदिन्छु, अनि आगोमा कतिखेर डढाउँछ, अनि फेरि छैन भन्छ, फेरि किन्नु, फेरि किनेर ल्याइदियो, फेरि आगोमा सबै पोल्यो अनि कहाँ सक्ने, अनि त्यसमा लाउने तेल पनि दिँदैन भन्छ, कसरी सक्ने त्यो?
एउटै लुगा लाएर लानु हस्पिटल जानु अब भनेको, एउटै लुगा लाएर जानु हस्पिटल आउनु पो तँलाई इमान्दारी भन्छ त भने बाउ चाहिँ फेरि घरि रिस उठाउने, घरि उयो राम्रै कुरा गर्ने, के गर्नु।
बाउले मात्रै त्यसै भन्नुहुन्छ कि आमाले पनि?
मम्मी त के होइन, जस्तो छ त्यस्तो लाएर जा भन्नुहुन्छ नि सन्तोकी मामु त।
आमाले झन् भुत्लाउँछ, पहिला भुत्लाएर मार्थ्यो, पहिला अहिले अलिकति धामी माटो लगाएर
आमा चाहिँ सन्चो कि बाउ चाहिँ?
घरधरी राम्रो, घरधरी नराम्रो भन्छ, घरधरी एउटै लुगा लगाएर कति जानु भन्दाखेरि, लानु हस्पिटल कति जानु भन्दाखेरि बाउले चाहिँ ल जान त एउटै लुगा लगाएर देखाऊ भने त मान्छेले इमान्दारी भन्छ नि भन्ने। बाउ चाहिँ म चाहिँ एउटै लुगा लगाएर हिँडेको हिँडेँ, च्यातेको यहाँ यस्तोमा सेतो लुगा यस्तोमा मामुले खाएको थियो, त्यस्तै च्यात्यो फाटेको लुगा लगाउँदै हिँड्दै के गर्नु, छैन लुगै छैन, गरिबी हालत, पैसै छैन, लुगै छैन।
दुई दिन लायो, पैसा हुँदा तँलाई ल्याइदिएको, दुई दुई दिनमा फेरिको फेरि गरेको, अब त पैसा छैन, कहाँबाट ल्याउनु?
अनि दुनियाँको थोत्रे मात्रै मामुहरूले कता उता लिएर आउनुहुन्छ, कसले दिन्छ रुपान्जीले कसले दिन्छ, त्यही थोत्रे मात्रै लुगा लायो अनि हिँड्नु।
तँले भएको लुगा सबै आगोमा लाउँछ, पैसा तैँले कहाँबाट ल्याउनु?
अनि फेरि थोत्रे मात्रै धामी देखायो, पेट दुख्छ, महिनावारी हुन्छ, पेट दुख्छ। अनि धामबाजी मेरो त पेट दुख्छ के गर्नु भन्दाखेरि धामबाजी फेरि दुनियाँको थोत्रे लुगाहरू लाएर तेरो पेट बिगारो महिनावारी बिगारो भन्छ त, अब म चाहिँ के गर्नु फेरि, नाङ्गे त
आफ्नो भाग्यमा समस्या परेको छ, तँलाई लुगा बेसी बेसी लुगा चोर्नु
अब पैसा
बस्नु भएन, लुगा त लाउनै पऱ्यो।
साह्रो अस्मितालाई पैसा भएन, अब पैसा आउने काम गर्नु पऱ्यो। उही खेती गर्ने खन्ने काम पैसामा
जाऊँ न त, म चाहिँ के गर्दिनँ भनेको छ र, जाऊँ न त, कता कता हुन्छ, के गरे हुन्छ, पैसा कमाऊ।
जा पैसा।
श्यामेको घर कसले बनायो, मिराको घर कसले बनायो, उता दुनियाँ घर कसले बनायो, आफ्नो घर कसले बनायो, लेबरको लेबर भन्थ्यो रोसेले, लेबरको लेबर त हो त।
मिनाको घर बनायो भनेर कसरी थाहा भयो?
अनि साथी हो त, पहिलेदेखि चाहिँ थाहा छ, झुप्री घर थियो मिनाको पनि, त्यो टाली थियो, झुप्री घर थियो, एक दुईवटा तिनवटा कोठा थियो, यतापट्टि किचन थियो, झुप्री घर त उनीहरू पनि गरिब थियो। पछि त अनि बाउ, उसको बाउ चाहिँ कुखुरा कटिङ गर्थ्यो, ब्रोइलर कटिङ गर्थ्यो, पछि गएर चाहिँ उसको घर हाम्रो जस्तै भएको छ। पछि लास्टमा हाम्रो घर भएको सबैको घर भत्किएर हाम्रो घर घिमिरेको घर पनि माथि भयो, पक्का घर भयो, हाम्रो लास्टमा हाम्रो बनेको।
ए अस्मितालाई पैसै भएन छ, अब
पैसाहरू त म एक्लै गएर ल्याइहाल्छु, कस्तो कस्तो लाउनु मन लाग्छ लगाइहाल्छु।
पैसा आउने काम गर्नु पऱ्यो अस्मिता। अब
मुख्य त पैसा हो क्या, पैसा समिसा हुन्छ नि, कमाउने नि हो रमाउने नि हो भन्छ समिसा त्यस्तै।
अब कमाउनु पर्यो नि त।
मिठो गरी नाच्छिन् हाम्रो अस्मिता बहिनी।
सन्ध्याले सिकाएको है फेरि मलाई त, सन्ध्याकै पढाउँछ भने त अस्ति टिकुरी कान्छी उयो टिचर चाहिँ सन्ध्या हो भन्छ, म त सन्ध्या नै हो भन्छु म त टिचर त फेरि।
अनि समीक्षाले त कमाउँदैछ र पो रमाउँदैछ त।
सन्ध्या त कल्चर जान्छ, डान्स सिक्छ, के के गर्छ, कराते पनि सिक्छ, सुमनले पनि फेरि त्यस्तै कराते। म त हाँस पो उठेर सम्झिँदा त सन्ध्या नै हो मेरो गुरु त, सन्ध्याले नै यसो गर्नु सिकाएको। सन्ध्याले पहिले मलाई यसो गर्थ्यो, यसो 1 कस्तो 1 2 3 4 गर्छ सन्ध्या चाहिँ। म चाहिँ के गर्छु भने यस्तो हेर्छु अनि 1 2 3 4 1 2 3 4 गर्छु म चाहिँ। अनि के हो के गर्ने सन्ध्याले पो माटोले अनि यसरी दिदी तपाईँलाई आउँदैन म यस्तो यस्तो कोरिदिन्छु, यस्तो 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 अनि यस्तो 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 अनि यहाँ टेक्नु अनि त्यसपछि 1 2 अनि 3 4 गर्नु, 1 2 3 4 गर्नु अनि यस्तो गर्नु अनि 1 2 3 4 कता हेर्नु सन्ध्या हेर्नु त उतातिर हेर्नु, क्यामेरा त उता कता हेर्नु भन्छ अनि उता सिधा हेर्नु, क्यामेरा जता खिच्यो नि यसो उहाँ सन्ध्याको 1 2 step 3 4 1 2 3 4 यस्तो स्टेप रहेछ।
यसले कुरा गरेको कहिले पनि
म चाहिँ यस्तो 1 2 3 4 हाँस्दा झन्डै मरेँ म त। भए चाहिँ अनि यो सधैँ गएर चाहिँ कसरी सिकेँ त सरले के गर्नुभयो भनेको सरले त अनि सुरुमा जस्तो आएको त्यस्तैमा नाच्नु, सिरेमा श्रीमतीमा नाच्नु जस्तो आएको त्यस्तै नाच्यो। अनि पछि सन्ध्याले सरले चाहिँ अनि कचरा सरले चाहिँ अनि सिकाउनु भएको 1 2 3 4मा सिकाउनु भएको भन्यो। अनि पछि म त हाँसेको हाँसेको गरेँ सन्ध्या नाच्छ, म त हाँसेको हाँसेँ हि कि हि। पछि 1 2 3 4 गर्दाखेरि चाहिँ अनि कस्तो सन्ध्याले सिकाएको थियो, खै 1 2 3 4 खै 5 6 7 8 यस्तो यस्तो गर्नु सिकाएको। म त नजानेर हेरेको हेरेँ। अनि सन्ध्याले यस्तो गर्थ्यो अनि सन्ध्याको यसरी छुन्थेँ कता कता। म त अनि सन्ध्या नै हो टिचर त, मेरो त जति पनि नाच्न आउँछ उफ्रिन आउँछ सन्ध्या नै हो। मैले पहिले हेर्दाखेरि विज्ञानी माइकमा बोल्थ्यो तिहारको बेलामा, म त चुप्प लागि बसिरहेको थिएँ, विज्ञानी माइकमा बोल्थेँ। अनि विज्ञानी भनेको चाहिँ सन्ध्याको बाउ हो। अनि माइकमा बोल्थ्यो, अङ्कल चाहिँ माइकमा बोल्नुहुन्थ्यो। अनि सन्ध्या चाहिँ जामा लगाएको यस्तो यस्तो भर्खर त 2-3 वर्षको कति होइन 1-2 वर्ष कि 1.5 वर्षको थियो भने जस्तो सुनेको थिएँ मैले। उहाँले साइकलले हरियो साइकलले किचाएको झन्डै झन्डै बिचमा परेर भनेर आन्टी उफ्रिनु भएको थियो। 1.5 वर्षको थियो यस्तो थियो होला सानोमा जामा लगाएको। अनि सन्ध्या त यस्तो यस्तो गर्दै नाच्ने, यस्तो यस्तो गर्दै नाच्ने, कति मजाले नाचेको सन्ध्या भने म चाहिँ हेरिरहने, कति मजाले नाच्छ है सन्ध्या भने हेरिरहने। अनि सन्ध्या चाहिँ नाचेको नाचेँ नाचेको नाचेँ। अनि सन्ध्या उसको मम्मीले भन्छ, सन्ध्याको मम्मी त रूपा आन्टीले भन्नुहुन्थ्यो सन्ध्या चाहिँ राम्रो गीत गाउँछ, के गर्नु गीत गाउने सिङ्गर बनाउनु पऱ्यो भने डान्सर भइहाल्यो भन्नुहुन्थ्यो। अनि सन्ध्या चाहिँ अनि क्याम्पस सन्ध्याको स्वर चाहिँ तिखो थियो। अनि क्याम्पस पनि हामी त्यसरी भारी बोकेर आउँदाखेरि अनि खोल्सामा त्यहाँनिर भारी बोकेर आउँदाखेरि कान्छी फुल जहाँ काट्यो त्यहाँनिर भारी बोकेर आउँदाखेरि अनि दादा भन्दै थियो सन्ध्याले, अनि को रहेछ यस्तो तिखो स्वर बोल्ने, मेरो त धोत्रे स्वर छ भनेर यसो हेरेको त सन्ध्या पो रहेछ। अनि सन्ध्या त नाच्न पनि आउने गाउन पनि आउने। अनि गाउनु चाहिँ सन्ध्याको मम्मीले भन्थ्यो स्कुल पढ्न क्याम्पस पढ्न जाने बाउले उता पढाउने खै केटीमा गीत गाउँथ्यो अरे बारीघरहरू हेरेको हेरेको गर्थ्यो भन्थ्यो। अनि सन्ध्या त गीत गाउनु भन्दै सन्ध्याले चाहिँ गीत चाहिँ गाउन आउँदैन रहेछ, नाच्नु चाहिँ आउँदैछ। अनि तेरो मम्मी त अनि यो सन्ध्या त डान्सर बनाउ के अरे सिङ्गर बनाउँछु भन्नुहुन्थ्यो त अनि कसरी डान्सर भयो भनेको। अनि भए त अनि यो खोइ मम्मीले ढाँट्नु भयो म त थाहा भएन भन्नु। अनि नाच्नु चाहिँ सन्ध्याले आउँछ, गाउनु चाहिँ आउँदैन थियो, त्यत्तिकै के भयो के भयो थाहै भएन। पछि पछिबाट सिक्यो होला नि, सिकाउने मान्छे थियो, गुरु थियो, टिभीमा पनि आएको थियो। अनि त्यहाँनिर अङ्कल पो टङ्क राई भने अङ्कल कान्छाको बाबु पो, अनि कान्छाको चाहिँ आपा भन्दैछ कि के भन्दैछ बाउ भन्दा हाम्रो बाउ हाम्रो बाउ भन्छ कान्छा चाहिँ। हाम्रो बाउले ए सन्ध्याको आयो, सन्ध्याको टिभीमा आयो भने म पनि हताहता माथि पो बसिरहेको छु, म त मर्नु आँटेको खालि पेट देखेर म त मर्नु आँटेको, सन्ध्याको आयो भनेर यसो दौडेर खै सन्ध्याको टिभीमा हेरौँ त, सन्ध्याको टिभीमा हेरौँ त भनेर यसरी हेरेको। अनि सन्ध्याको टिभीमा आइराखेको थियो, त्यहाँनिर हेरेको मैले, मोबाइलमा पनि हेरेको टिभीमा पनि हेरेको। अनि यसो ल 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 भन्यो भने त यो इलाममा खिचेको रहेछ। म पनि अनि जानु खोजेको थिएँ, 1000 रुपियाँ रहेछ भाडा रहेछ, म पनि जानु खोजेको, सन्ध्या सुसनहरूसँग जानु खोजेको, बर्दियामा पनि जानु खोजेको, सन्ध्या सुसनहरू इलाम घुम्न जानु पर्यो भनेको। तर यो कान्छाले भन्यो दिदी तपाईँ एक्लै के जानुहुन्छ बेकारमा भन्नु, एक्लै त होइन म त सुसनसँग जानु खोजेको, तर पैसा नभएर 1000 रुपियाँ पैसा त कसले तिर्ने, त्यही भएर तिर्ने त बल्ल बल्ल दिएको 9 कक्षामा। यो घर बस्दाखेरि म 3 वर्षको हुँदाखेरि, 3 वर्ष होइन 3 कक्षामा हुँदाखेरि म पनि पिकनिक जान्छु नि साथीहरूसँग भनेको, 4 कक्षामा पुगेर चाहिँ अलिक ठुलो भएपछि जा भन्नुभयो। भए त के को 9 कक्षामा एकैचोटि बेकारै यसो बसेर ढुङ्गामा एक्लै छु जस्तो पो लाग्यो मलाई त। एकैचोटि भर्ती गएपछि त के त सानोदेखि पिकनिक जाने हार ही सानोदेखि भए पो त साथीहरूले पनि गर्छ त अनि के रहेछ हेर्छ त अनि एक्लै खाए जस्तो भयो म त भात पनि।
अब एक क्लासबाट पढ्नुपर्छ।
ए नर्सरीदेखि पढ्ने हो, एलकेजी नर्सरीदेखि पनि ल हामीको हस्पिटलको सर डक्टरहरू त भिडियो सर जानु बेला तैँले एलकेजी युकेजीमा पढ जा तिमीलाई केही आउँदैन भन्दैथ्यो। अब एलकेजी पनि पढ्ने। इङ्ग्लिसमा जिरो, म्याथमा
त्यहाँ के गरेको अब फेरि?
बल्दैन कान्छी आगो नबाल्दा
जिरो, साइन्समा जिरो।
अब बल्दैन।
बल्दैन कि त्यो हरियो सबै भित्र हरियो घाँसहरू छ माटोले
ढुङ्ग्री ल्यायो, ढुङ्ग्री ल्याउने मान्छे पनि छैन अब एउटा।
के हो ढुङ्ग्री भनेको?
आगो फुक्ने के हो र अब?
आगो फुक्ने।
ए।